नेपाल बारको निर्वाचन र निर्वाचित कार्य समितिले पदभार ग्रहण नै गरिसकेको छ। बारको निर्वाचनमा कस्ता कस्ता श्रृङ्खला चले, बार नेतृत्व चयनमा देखिएको गठबन्धन र त्यसका कारक कस्ता विषय बन्न पुगे, तमाम विषयको बहस सुरु भएको छ। तर बार नेतृत्व भने यस्ता विषय निर्वाचन सकिएपछि सकिने भनिरहेको छ। के बार निर्वाचनमा राजनीतिक मात्र नभई सर्वोच्च अदालतबाट पनि हस्तक्षेप भएकै हो? यही विषयमा कुराकानीका लागि वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ न्यूज 8 को लाइभमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अधिवक्ताज्यू, न्यूज 8 लाइभमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब बारको निर्वाचनमा सर्वोच्चका न्यायाधीशले चलखेल गरे भनेर सार्वजनिक रूपमै आरोप लगाउनुभयो, यसका आधार कारणहरू के छन्?
हेलो, धन्यवाद। हजुर, अब यस्तो छ, हेर्नुहोस्, यो त्यो आवश्यक पर्दा चाहिँ खोल्ने कुरो हुन्छ यो, होइन? अहिले अब खालि प्रारम्भिक रूपमा यो भनिएको हो, फेरि बिना प्रमाण भनिया पनि होइन, होइन? यो गठबन्धन खडा गर्नेदेखि लिएर धेरै कुरोमा चाहिँ संलग्नता छ। त्यही भएर चाहिँ अहिले चाहिँ कुरो के मात्रै हो भने न्यायाधीश चाहिँ न्यायाधीशको ठाउँमा बस्नु पर्यो, होइन? त्यस्तो राजनीति गर्ने मन छ भने न्यायाधीश भएर बस्नु मिल्दैन, किनभने राजीनामा दिएर राजनीति गर्न आए भइहाल्छ। त्यसो भए हुनाले त्यो कुनै दिन त्यो आवश्यकता पर्यो भने खोल्ने काम हुन्छ। बेला भएको छैन अब खोल्ने, तर अहिले जानकारीमा छ।
हजुर, अब यहाँले भन्नुभयो न्यायाधीश न्यायाधीश भएर आफ्नो ठाउँमा बस्नुपर्छ, राजनीति गर्ने मान्छे आफ्नै ठाउँमा बस्नुपर्छ भनिरहँदा बार निर्वाचनमा राजनीतिक हस्तक्षेपको विषय पनि यहाँले उठाइसक्नुभयो। अब यसमा तपाईँ पनि कुनै राजनीतिक दलकै प्रतिनिधिको रूपमा उम्मेदवार हुनुहुन्थ्यो भन्ने त भुल्न त मिलेन नि।
अब यहाँले के देख्नुभयो कि राजनीतिक दलको प्रति भएर चुनावमा लड्या भए त त्यही नाम हुन्थ्यो, निर्णय हुन्थ्यो, होइन? तर यसपालि कानुन व्यवसायहरूको छुट्टै वैचारिक आधारमा खडा भएका सङ्गठनहरू छन्, तिनीहरूको वक्तव्य हेर्नुभयो हुन्छ कसको निर्णय के भयो भनेर त्यहीँ लेखेको छ नि, होइन? मैले भनेको कुरो भन्दा पनि सम्बन्धित के अरे कानुन व्यवसायहरूको संस्थाले नै के अरे स्टेटमेन्ट दिएको छ। चैत्र 1 गतेको स्टेटमेन्ट हेर्नुभयो भने यहाँ के भनेको छ, विधि र पद्धति मिचेर अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ निर्णय गरियो, दुःख व्यक्त गर्छु भनेर भनेको छ। मैले भनेको कुरो होइन नि त्यो त कानुन व्यवसायकै संस्थाले भनेको छ। त्यसैले चाहिँ अब हाम्रो निर्णय चाहिँ के हो भने हामी कुनै दलको होइनौँ भनेर हामीले नामदेखि लिएर नै सुरु गरेका थियौँ। व्यवसायिक कानुन व्यवसायी समूह, प्रोफेसनल लयर्स ग्रुप, तपाईँले नाम पनि हेर्न सक्नुहुन्छ। कुनै कसैको निर्णय भयो भनेर आएछ र हाम्रो बारेमा, तर अर्को त आएछ नि त, अर्को समूहको त आएको थियो नि, यहाँहरूले देख्नु भएको थियो। त्यसैले चाहिँ यहाँ बोल्ने बेलामा पनि तपाईँहरूले पनि विचार गर्नु पऱ्यो, त्यसै भन्नु त भएन नि।
हजुर, अब बार निर्वाचनमा सत्ता गठबन्धनले आफ्ना उम्मेद्वार जिताउन बेपत्ता आयोगको अध्यक्षदेखि विभिन्न पद बाँड्यो भन्ने आरोप समेत लागेको देखियो, यसमा सत्यता कति छ?
त्यो सत्यता त अब देखिहाल्छ नि। त्यो पद मात्रै बाँडिया होइन, धेरै सत्ताको दुरुपयोग गरिरहेको छ, होइन? सत्तारूढ दलका मन्त्रीदेखि लिएर होइन धेरै सल्लाहकारहरू लागेको कुरो त देखिन्छ नि, त्यो सबै कुरो देखिरहेको छ, होइन? अनि न्यायाधीश लागेको कुरो पनि त्यसै भनिया पनि होइन, त्यो आवश्यक पर्दा खोल्ने कुरो हुन्छ। अहिले बेला भएको छैन। हामी के चाहन्छौँ भने न्यायाधीश न्यायाधीशको ठाउँमा बस्नु पऱ्यो, न्यायाधीशले राजनीति गर्ने भने राजीनामा दिएर आउनु पऱ्यो। त्यसो भए हुनाले धेरै धेरै प्रमाणहरू छन्। अब त्यो आवश्यक पर्दा खोल्ने कुरो हुन्छ। त्यसैले अहिले प्रारम्भिक चरणमा छ। निर्णय नै सबैलाई थाहा छ, दुई दल बसेर बालुवाटारमा बसेर निर्णय गरे भन्ने कुरो त सार्वजनिक भएकै विषय छ। त्यसो भए हुनाले जुन किसिमको हस्तक्षेप बारमा भयो, अब त्यो यसपालि निर्वाचनमा जुन परिणाम आएको छ, अब परिणाम आइसकेपछि निर्वाचित भएका मान्छेहरूले त्यो हस्तक्षेपको बारेमा के गर्छन्, काम गर्दा के गर्छन्, होइन? बारले जुन स्वतन्त्र किसिमले खेल्नुपर्ने भूमिका खेल्छन् खेल्दैनन्। प्रतिपक्षी बार जहिले पनि प्रतिपक्षी हुन्छ। आफू नजिकको आफ्नो विचारको नजिकको सरकार भए पनि उसले गरेका मानव अधिकारको कुरो, न्यायालयमाथि भएको हस्तक्षेपको कुरो, कानुनी शासनको कुरो, संविधानवादको कुरो, त्यसमा चाहिँ प्रतिपक्षीको भूमिका खेल्नुपर्ने हुन्छ। अब त्यो खेल्छ खेल्दैन, तर हामी के चाहन्छौँ भने खेल्नुपर्छ। हेर्नुहोस्, त्यो भयो भने हाम्रो समर्थन पनि रहन्छ, होइन भने हामीले चाहिँ खबरदारी गर्ने कुरो निरन्तर जारी राख्छौँ।
हजुर, वरिष्ठ अधिवक्ताज्यू, अब बार निर्वाचन वकिलको मात्रै नभएर समग्र न्यायपालिकाको शुद्धिकरणको कारण पनि बन्नुपर्ने बेला विवाद जस्तो देखिन पुगेको छ। अब यसले नेपालको न्याय क्षेत्रमा प्रभाव पार्दैन?
होइन, यो त यस्तो प्रभाव त पारिसकेको छ नि। तपाईँको अहिले हिजोको दिनसम्म के हुन्थ्यो भने विचारको आधारमा सङ्गठनहरू छन् कानुन व्यवसायहरूका, वास्तवमा त्यही संस्थाले निर्णय गर्थ्यो। अहिले त दलले निर्णय गर्यो। हेर्नुहोस्, दलले सिधै हस्तक्षेप गर्यो, त्यो कुरो देखिसकेको छ। अब त्यसको प्रभाव बारले अब अहिले निर्वाचित कार्य समितिले कसरी काम गर्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, त्यसले न्यायाधीशको नियुक्तिदेखि लिएर धेरै कुरोमा असर गर्ने कुरो छँदैछ। हेर्नुहोस्, हिजो न्यायाधीशको नियुक्ति गर्दा त्यहाँ दलको हस्तक्षेप भयो, दलको प्रभावको कारणले गर्दाखेरि योग्य मान्छेहरू गएनन्, विवादित मान्छेहरू गयो भन्ने त जहिले पनि छलफलकै विषय छ। त्यो भावनाले अब हामीले हेर्दैछौँ। हेर्नुहोस्, यदि अहिले निर्वाचित भएको कार्य समितिले दलको हस्तक्षेप, दलको प्रभाव, दलको निर्णय जसरी चाहिँ अहिले भएर बाहिर आएको छ, यदि त्यो कुरोलाई चिर्न सकेन, भोलि चाहिँ त्यसको काम कार्यमा चाहिँ त्यो देखियो भने त हामी खबरदारी 3 वर्ष हामीलाई खबरदारी गर्ने, हामी पनि राम्रै मत पाएर चाहिँ आएका छौँ व्यवसायिक कानुन व्यवसायहरूको। हेर्नुहोस्, त्यसैले चाहिँ के छ भन्दाखेरि त्यो खबरदारी गर्ने दायित्व पनि हाम्रो हो, के गर्छ हेर्नु छ। तर हामी के चाहन्छौँ भने त्यो दलको जुन प्रभाव र विस्तार जुन बढेर गएको छ बारमाथि, हेर्नुहोस्, सरकार भन्ने भसमासुर जे छ त्यो बिग्रिएको छ, सिद्धिएको छ। हेर्नुहोस्, अहिले डेमोक्रेसी क्राइसिसमा कसको कारणले गर्दा आएको छ? सरकारकै कारणले, दलकै कारणले आएको छ, दलको नेताहरूकै कारणले आएको छ। त्यसो भए हुनाले अहिले हामी हेरिरहेछौँ, बारले सामाजिक अभियन्ताको भूमिका पनि खेल्न जरुरी छ, नागरिक समाजको अगुवाईको भूमिका पनि खेल्न जरुरी छ। 62-63को आन्दोलनमा पापड जस्तो संस्था छ व्यवसायिक सङ्गठनहरूको चाहिँ नेतृत्व चाहिँ बारले गरेर चाहिँ आन्दोलन गरिरहेको स्थिति हो। गणतन्त्र त्यसै आयो होइन। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भन्दाखेरि बारले व्यावसायिक हकहित र अधिकारको बारेमा कुरो गर्ने कुरो एउटै छ, एक ठाउँमा छँदैछ, त्यो गर्न नै जरुरी छ। यदि त्यसको साथसाथमा भोलि मुलुकमा डेमोक्रेसीमाथि सङ्कट आयो, डेमोक्रेसी क्राइसिसमा पऱ्यो भने बारले नेतृत्व गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने त्यो अलग विषय हो, सामाजिक अभियन्ताको हैसियतले खेल्ने भूमिका। त्यसैले त्यो खेल्छ खेल्दैन के गर्छ त्यो त हेर्न जरुरी छ। यदि त्यो खेलेन भने हामीले आफ्नो आफ्नो हिसाबले गर्नुपर्ने कुरोहरू त हामी गर्छौँ।
हस् रमन सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि विचार राख्ने अवसर दिनुभयो।